छोरा छोरी जन्माको त परदेशलाई रहेछ, बुढेसकालमा सहारा दिने यहाँको नै छ र। विदेश जाने पो त यहाँ इज्जत हुने रहेछ, देशमा बस्ने चाहिँ यहाँ लन्ठु हुने रहेछ। लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप। देशमै लड्छु भन्छ, देशमै गर्छु भन्छ, देशमै मर्छु भन्छ, देशमै लड्छु भन्छ। लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप। देशका युवा जति यहाँ जापान कोरिया, कसले जोत्ने होला यहाँ खेत खोरिया। माया पाउनलाई यहाँ पैसो चाहिने रहेछ, बिहे गर्नलाई यहाँ पियार चाहिने रहेछ। लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप। देशमै लड्छु भन्छ, देशमै गर्छु भन्छ, देशमै मर्छु भन्छ, देशमै लड्छु भन्छ। लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप।
ल लगन भो, लगन भो, लगन भो, लगन भो। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव। ल माइती पक्ष जति उता फर्किने है।
होइन, माइती पक्ष त पछाडि फर्किनै मान्दैन नि त हजुर।
यसो केही कुरा दिएर चाहिँ फकाउनु पर्यो नि त।
ल हजुर, माइती पक्ष पछाडि फर्के।
ल अब लगन जान लागिसक्यो बिरे, अब सिन्दुर हाल। मन्त्र पढ्नुहोस् पण्डित बा। ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव। ल
पण्डित बा, यति गरेपछि मेरो दोष काटियो त?
त्यहाँ सबै दोषहरू काटियो।
ए, काट्यो? ल है, काट्यो। अब बिहा हुने भयो दाइ तपाईँ।
अब केटी खोज्दा खोज्दै जुत्ता फाटिसकेछ। अब तैँले जुन घरमा पाइलो टेक्छ नि त्यही घर तेरो ससुराली हुन्छ। जुन केटी मन परेको छ त्यहीसँग बिहे हुन्छ। अब बिहेकै दिन के सौता हाल्नु, भोलिको सूर्य उदयसँगै केटी खोज्न गयो हुन्छ।
लु अब एक दिनको बेहुली के सुहागरात मनाउनु। तिमी गोठातिर जाऊ, म कोठातिर जान्छु।
ताली।
ए बा, छिटो बाहिर निस्किनु न हो। मेरो लागि केटी खोज्न थालेको नि आज 35 दिन भइसक्यो। म त केटी खोज्दा खोज्दा बुढो हुन्छ कि के हो?
बेलामा बुद्धि नपुर्याएपछि यस्तै हो केटा। बेलामा बुद्धि पुर्याएको भए अहिले यस्तो दुःख पाइन्थ्यो?
होइन, बेलामा मैले के गरिनँ?
ल, ऊ बेलामा लभ गरे भए न मलाई अहिले चिन्ता हुन्थ्यो, न तँलाई बुढो हुन्छु कि भन्ने पिर हुन्थ्यो।
के गर्नु त बुढा, यस्तो हुन्छ भनेर मलाई के थाहा। अहिले चाहिँ मसँग हिँडिहाल्नु न, मसँग समय छैन।
किन हतार, के काम छ तेरो?
के काम छ भनेर नसोध्नु न, आफू यहाँ 3 मिनट बुढो भइसके, हिँड्नु छिटो।
खोइ बिरे एकछिन पख त।
के भो फेरि?
साइत पार्नु परेन?
यो अमिलो दही खाएको 35 दिन भइसक्यो, सायद परेको छैन।
आज गुलियो छ, ल खा।
भयो।
35 दिनसम्म तिमीले दही खाएर साइत नपरेको हो कि आज नखाऊ।
आमाले सही भन्नुभयो, तिमीले दही खाएर सायद नपरे हुनसक्छ। ल हिँडिहालौँ, ढिलो भइसक्यो, जाउँ जाउँ जाउँ।
यो टोइलेटमा सातो लिने को हो? आगोको पनि आएन होइ मेरो। त्यसलाई मैले भेटोस् मात्रै मैले जानेको थियो।
के गर्छौ र?
ए तँ मसिनो पो, तँ मसिनो पाक।
सुराल फुत्केला नकुद।
तैँले त हाम्रो वंशको इतिहासै मेटाउलास् जस्तो छ।
मैले के गरेर?
त्यही केही नगरे भएर त कुरो आयो त। बेलैमा एउटा तरुनीसँग यसो लभ पारेको भए अहिले यसरी दुःख पाइन्थ्यो?
बुढा, मैले तरुनी नहेर्दा चाहिँ वंशको इतिहास चाहिँ कसरी मेटिन्छ नि?
कसरी मेटिन्छ? तेरो ठुलो हजुरबाउले 14वटा, माइलोले 12वटा, साइलोले 10वटा, तेरो बाउले 5वटा, मैले 3टा, अझै एउटा ल्याउने बाँकी नै थियो, मैले अल्मल्याएँ।
बुढा।
मनमा बस्ने
सुन्दरीको मनमा बस्ने को होला?
कोला कोला
मरिस बल्ल बल्ल हुन लागेको टिकटक।
जति टिकटकमा उफ्रे पनि हुनेवाला केही छैन।
नामले मात्रै केही नहुने रहेछ, नाम अनुसारको रूप रङ ट्यालेन्ट पनि चाहिने रहेछ।
ममा के कमी देखिछ तैँले? रूपको ठाउँमा रूप छ, रङको ठाउँमा रङ छ, नामको त झन् के कुरा गर्नु।
छन त छ नि, रूपको ठाउँमा रू मात्रै, रङको ठाउँमा र मात्रै, सबै कुराको छेउछेउले मात्रै साथ दिएछ नि सुन्दरी।
सुन्दरीको सुन्दरतामा खोर लगाउने त को होस्?
म रहने हो।
आज तेरो रूप रङ बिगारिनछु भने मेरो नाम पनि सुन्दरी होइन।
आ फेर्दै हुन्छ, मान्छे अनुसारको नामै भएन।
के भनिस्? तँलाई पक, तेरो ढाड खुस्काइनछु भने।
रहने रन।
ओइ पक, आज तँलाई म कहाँ छोड्छु र? साले भागेर कहाँ जान्छस्? तँ पनि यही गाउँको, म पनि यही गाउँको।
ए सुन्दरी नानी, के भो?
यसले मेरो सुन्दरतामा खोर लगायो।
होइन, तेरो सुन्दरता चाहिँ कहाँ छ? बा ढिलो हुन्छ, जाउँ।
ए आफूलाई कति हतार भइसक्यो के यो गनगन सुनेर भन्नु।
यो नामको मात्रै सुन्दरीले ठाउँले जस्तो गर्छ
छिटो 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 छिटो।
यसको पनि ढाड चिले जस्तो छ।
त।
रनेश, हस्याङ फस्याङ गर्दै आइछस् त, के भो?
हजुर।
सुन्दरी के सुन्दरी?
मोरा सुन्दरीसँग नि कोही भाग छ त?
बुढा नामको मात्रै सुन्दरी हो क्या?
यो गाउँका मान्छेको नाम त मैले नै राखेको हो, यो नामको मात्रै सुन्दरी को परेछ?
ए बाजे, त्यसको फेरि न्वारन गर्न मिल्दैन?
नारायण, यो न्वारन भन्ने कुरो नि ख्याल ख्याल हुन्छ?
एकचोटि मात्रै हो क्या बाजे, त्यति गरिदिनु न।
हावा कुरा गर्ने? यो चार गाउँमा नाम चलेको पण्डित हुँ म।
हो, नाम चलेकै पण्डित हो।
एकचोटि सुन्दरीको नाम फेरिदिनु, अरूमा केही भन्दिनँ।
तँलाई चाहिँ के भयो त्यसको नामले?
रिस उठ्यो,
तँलाई कसको कसको नामदेखि रिस उठ्छ? म नाम फेर्दै हिँड्नु मेरो अर्थ काम छैन।
यसको मात्रै फेर्दै हुन्छ क्या?
नारायण, तैँले निहुँ खोजेको हो?
होइन होइन बाजे।
अघि नै नाम फेर्न मिल्दैन भनेको थियो भने म अघि गइहाल्थेँ नि। रहने रहन।
के तालको केटो रहेछ, त्यस्तै उस्तैलाई त पागलै बनाउने रहेछ नि।
होइन है बा, पण्डित बा कता हराउनु भयो भने?
पण्डितको हाम्रो मात्रै काम होइन नि केटा।
यस्तो भ्याइ नभ्याइ भएको पण्डितले केटी खोजेर मेरो बिहे, मैले त आशै मारिसकेँ।
आश मार्नु पर्दैन, म आइसकेँ।
ए प्रणाम हजुर,
ल प्रणाम है। त्यही त पण्डित बा, यसलाई मैले आश गर भनिरहेको छु।
भर नभए पनि आश चाहिँ मार्नु हुन्न है केटा।
आश गर्दा गर्दै कुमारै मर्छु कि के हो म त।
तँ कुमारै छस् त?
के भनेको होला, बिहे भएको छैन अनि कुमार होइन त?
ल ल, कुमार नै होलास्, मैले पत्याएँ।
लु पण्डित बा,
जाउँ अब, हतार नगर न, म सुरुवाल लाएर आउँछु।
यी पण्डित बाले डुबाउँछ नि क्या?
केही डुबाउँदैन।
बल्ल मेरो फोक्सोले स्वस्थ हावा पायो। हाम्रो देशको हावापानीमा अमृत नै मिसिएको छ। यदि यही देशमा बसिरहने हो भने 20 वर्ष बढी नै बाँचिन्छ।
होइन, कहाँबाट?
माथिबाट।
माथिबाट? कति माथि बसिरहेको त तल? ए, कति सुतिरहेको भनेको, उठ।
ए सरी, बिर्सेछु।
अनि आँखै नहेरी कहाँबाट हौ?
म ऊ त्यहाँ माथि टिकटक बनाउँदै थिएँ, खुट्टा चिप्लिएर।
आज त म माथि लडेर बच्यौ। टिकटकले धेरैको ज्यान लिएको छ, अलिक टिकटक बनाउँदा ख्याल गर।
हस्।
ल ल, म गएँ।
सुन्नुहोस् त।
अँ, भन्नुहोस् त।
हजुरको नाम के होला?
मेरो नाम शुक्रराज अधिकारी।
आहा, कति राम्रो नाम शुक्रराज। मेरो पनि सोध्नुहोस् न।
भन्नुहोस्।
हजुरको नाम के हो भनेर सोध्नुहोस् न।
हजुरको नाम के हो नि?
सुन्दरी।
ल त सुन्दरीजी, गएँ म।
कस्तो होला, गइहाल्यो। तर अब यो सुन्दरीले कहाँ छोड्छ र?
घरमा को हुनुहुन्छ?
ओहो, पण्डित बाजे पो आउनुभएछ। नमस्ते।
उहाँ चाहिँ बम बहादुर, उहाँको भतिजो बिरे।
बसौँ न।
होइन, यतै बस्छौँ हामी।
म चिया बनाउँछु है।
अनि छोरी चाहिँ खोइ त?
छोरी बाहिरतिर गएकी छे।
बाजे, तपाईँले कुरा त गर्नु भएको छ नि।
अब कुरा गर्छु नि।
अब
कति हतार भयो तँलाई, अब कुरा गर्छु नि त।
बुढा आधी दिन बुढो भइसक्यो।
पण्डित बा, के कति काम थियो?
हेर नानी, फुलबारीमा राम्रो फुल फुलेपछि जसले पनि टिप्न सक्छ।
के भन्नुभएको पण्डित बा, म त कुरो बुझिनँ।
फुल रेखदेख गर्ने मान्छे राख्नुपर्छ भनेको।
तपाईँले भन्नुभएको फुलले त आफै माली खोजिसकेको छ बाजे।
हो र, के गर्ने होला त अब?
अब जाने।
यत्रो समय भइसक्यो केटी खोज्न थाले, यो बिरेलाई अहिलेसम्म केटी भेटाएको छैन रे।
त्यही त भने, अहिले सबै केटी जाति विदेशमा छन्, के पाउनु?
अचेलका केटाकेटीले नेपालमा भए नि विदेशमा भए नि आफै खोजेर ठिक्क पारे हुन्छन्।
हो भने यो बिहे गर्नलाई साह्रै गाह्रो भयो।
अहिले त केटी माग्न जाने लाजै मर्नुहुन्छ, सबको जोडी हुन्छन्।
अहिले केटी माग्न जाँदा त कस्तो लाटो भन्छन्, एउटा केटी पटाउनु नसक्ने।
के गर्ने होला है?
के गर्ने के?
हुलमुलमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु भन्छ नि। अब बेलैमा यसले पनि एउटा तरुनी पट्याएको भए अहिले काम लाग्दैन थियो।
बुढा, मलाई के थाहा त देशमा यसरी केटीको सङ्कट हुन्छ भनेर।
सङ्कट होइन क्या, प्याक भयो के प्याक।
रने, तिमी मलाई तिम्रो घर कहिले लाने?
लगिहाल्छु नि, तर यसरी लुकी लुकी भेट्नुको मजा पनि छुट्टै छ है।
ए बमबहादुर, यही हो है त्यो रमाको छोरी।
हो र, फुल त भमराले बोकेरै हिँड्दो रहेछ त।
खोक्रै पारिसकेछन्। के हेर्नु, भमराले फुल चुसिया। जाउँ।
मार्यो मार्यो।
खुच्ची।
नारायण, बुढो हड्डी भाँचियो कि क्या हो?
तिमीलाई बुढा अघि हेर्ने बेला त मजाले हेरिरहेको थियौ त, ठिक्क पर।
एउटा कुरा नि भाइ।
हजुर।
विदेशमा नेपालको जस्तो धुलो धुवा पनि हुँदैन होला है?
धुलो धुवा पनि हुँदैन दाइ, को जस्तो हावापानी पनि कहाँ हुन्छ र।
त्यसो भए त विदेशको बाटोमा माटो पनि देखिँदैन होला है?
माटो नदेखिएर के गर्नु र दाइ, त्यही बाटो तातेर पोल्छ। विदेशमा त गर्मीले बस्नै सकिँदैन। हाम्रो देशमा कति स्वच्छ हावापानी छ।
मेरो चाहिँ यहाँको हावापानी राम्रो भएर भुँडी पनि यत्रो भएछ भाइ। तिम्रो चाहिँ विदेशको गर्मीले सबै जिउ पग्लेछ भाइ।
केही छैन दाइ, अब 2-3 महिनामा मेरो पनि यत्रो भुँडी हुन्छ।
विदेशको जिन्दगी त गाह्रो पो रहेछ है भाइ। अनि पैसो चाहिँ कति कमाइन्छ नि?
यहाँबाट फेसबुक टिकटकमा देखे जस्तो सजिलो कहाँ छ र दाइ विदेश। धेरै गाह्रो पो छ त। यदि त्यति मेहनत यहाँ गर्ने हो भने सुन फल्छ।
ल है, म चाहिँ हिँडेँ, माइला कहाँ सराधे गर्नु छ।
के भने पण्डित बा, बस।
कस्तो के भने भन्छ, पहिला पितृ खुसी पार्न परेन।
ल है पण्डित बा, मलाई चाहिँ अब पुग्यो।
केही खाएकै छैन, के पुग्यो तँलाई?
म त थाकेँ है बाउ, अब म चाहिँ तपाईँहरूसँग केटी हेर्न जान्न।
छोरा मान्छे भएपछि थकाइ मार्न जान्नुपर्छ केटा।
लौ जे जे गर्छौ गर, म चाहिँ अहिले हिँडेँ। केटी भेटियो भने बिहे गराउन चाहिँ बोलाउनु।
यतै हो यतै हो यतै हो यतै हो यतै हो यतै हो।
बुढाहरू नराम्रोसँग लडे है। कति हाँसेको?
मात्रै हाँसेको।
म हाँस्ने बित्तिकै त पनि हाँस्नुपर्छ। फेरि के भयो? हाँस्न। रने रन।
ओइ नकुदा लडिन्छ।
नकुदा के, पख न पख।
मन्जु त हाँस्छस्?
यो केटीहरूलाई जे गरे पनि चित्त बुझ्दैन, कहिले हाँस भन्छ कहिले रो भन्छ। कहाँ दुखो? यहाँ?
होइन, अलि माथि।
ल सुन, त्यहाँ तल मेरो एउटा चिनजानको मान्छे छ, त्यसको छोरी छ, नकुरो मिलिहाल्छ कि जाउँ।
आश गरौँ भर नपरौँ, जान्छु जाउँ।
अहिले हरेस नखान केटा। को हुनुहुन्छ होला घरमा?
ए
हजुर, ल ल ल केटा, अल्कैमा बस्नु। ल हजुर पनि बस्नु।
उहाँ बाबु चाहिँ को पर्नुभयो?
मेरो भाइको छोरो हजुर।
मेरो भन्दा पनि एकदमै प्यारो छ। आफ्ना भनाउँदाहरू परदेशको लागि जन्माएर हुर्काएको जस्तै भयो हजुर।
हो नि हजुर, बुढेसकालको सहारा भन्थे भन्नलाई त।
खै कसको सहारा को हो बुझि नसक्नु छ।
हो हजुर, चिया ल्याउँ छोरी? बाहिर आऊ त। मिठो चिया बनाएर ल।
छोरी?
हजुर हजुर, जेठी छोरी।
मोही माग्ने भाँडो के लुकाउनु हजुर?
भैँसी थाकेको छ हजुर, भाँडो ननिकाल्दा नि हुन्छ।
हजुर पनि जिस्किनुहुन्छ। अब कुराकानी के लम्ब्याइरहनु, जति कुरा गरे पनि कुरा एउटै हो।
हो हजुर हो।
ल बाबुलाई भेटाउन त।
नानी, बाबुलाई गोठमा लिएर जाऊ त।
गोठ? होइन हजुर, गोठमा किन हो र?
भैँसी हेर्न आउनु भएको होइन?
कहाँ हुनु हजुर, हामीले त हजुरको छोरीको कुरा गरे।
मेरो त बोयफ्रेन्ड छ नि।
सुनिहाल्नु भयो नि हजुर, अहिलेको जमाना पनि अर्काले केटी खोजिदिनु पर्ने, लाज मर्दो।
तपाईँ मलाई नसिकाउनुहोस्।
ए कान्छा, पर्खी पर्खी। एकचोटि छोरीलाई भेटाउन त हजुर।
किन भेट्नु, मेरो त विदेशमा बोयफ्रेन्ड छ।
ए बाबु, हजुर छोरी कता गयो होला?
छोरी त बोयफ्रेन्ड रहेछ, बोयफ्रेन्डसँगै विदेश गयो।
ए पख न पख पख। नमस्कार हजुर। अब यो भतिजो केटोलाई केटी खोज्दा खोज्दा हैरान भयो भने अब हजुर कहाँ छोरी छ भनेर माग्न आएको।
छोरी त छ नि हजुर, के गर्ने, बोयफ्रेन्ड छ भन्छ। अहिलेको जमाना नि केटी खोज्दै हिँड्नु भएको छ, भतिजो त लन्ठु नै छ कि क्या हो?
खै के? ओइ केटा,
अहिलेको जमाना नि केटी खोज्दै हिँडेका छन्, कस्तो लन्ठु रहेछ।
लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप, लन्ठु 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 बिरप्रताप।
आजदेखि मेरो बिहेको कुरा सकियो बा। अबदेखि मेरो लागि केटी खोज्न छोड्दै हुन्छ।
त्यसो भनेर कहाँ हुन्छ केटा, सास रहन्जेल आश गर्नुपर्छ।
सास रहन्जेल आश गरेर बुढेसकालसम्म केटी खोजेर भएन। केटी खोज्दा खोज्दा 3 जोर जुत्ता फाटिसक्यो। गुरु मादलेश्वरको कसम, म बिहे नगरी कुमार बसेर देखाइदिन्छु।
होइन, जोगी नै हुन्छ कि क्या हो? ओइ पर्खिन पर्खी भने मिल्छ के मिल्छ, आत्तिनु हुँदैन।
तिम्रो बोयफ्रेन्ड छ?
छोरा छोरी जन्माएको त परदेशलाई रहेछ, बुढेसकालमा सहारा दिने यहाँको नै छ र। विदेश जाने को त यहाँ इज्जत हुने रहेछ, देशमा बस्ने चाहिँ यहाँ लन्ठु हुने रहेछ। लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप, लन्ठु बिरप्रताप। देशमै लड्छु भन्छ, देशमै गर्छु भन्छ, देशमै मर्छु भन्छ, देशमै लड्छु भन्छ, लन्ठु बिरप्रताप।